एकै घरका नन्द भाउजू 4 दिनदेखि बेपत्ता, छोरी र बुहारीलाई खोजिदिनुस् भन्दै आमा आइन मिडियामा।
को को हराउनु भयो तपाईँको घरबाट?
मेरो बुहारी र छोरी।
एकै पटक?
हजुर, साथै निकलेका हुन्।
के के हो बुहारी र छोरीको नाम चाहिँ?
एउटा सीता दर्लामी, एउटा मेनुका चौधरी। बुहारी 19 वर्षको, छोरी 20 वर्षको।
भनेको
सानो बच्चा छ, 3 महिना ए 3 वर्षको बच्चा छ। अब त्यो बच्चाले आमा आमा भनेर खोज्छ। अब तिनीहरू छिटो आइदिए भए या त यहाँ छौँ भनेर सम्पर्कमा आइदिएपछि।
दाङ घोराईमा बस्दै आएकी 19 वर्षकी बुहारी सीता दर्लामी र 20 वर्षकी छोरी मेनका चौधरी एकैपटक घरबाट बेपत्ता भइसकेपछि अहिले छोरी र बुहारीलाई खोज्न हाम्रो मिडियामा आउनु भएको छ।
के भयो भन्दाखेरि अब टेकु अस्पताल जाऊ भनेर रिपोर्ट ल्याउनु जाऊ खकारको भनेर पठाएको। अनि तिनीहरू कपडा सपडा लगेर गइछन्, अब कहाँ गए त्यो थाहा भएन। अनि यसो सोद्धाखेरि खोज तलासी गर्दाखेरि अब कहाँ छन्, कुन ठाउँ छन्, कसले लगो, या बिहा गरेर आए या उनको बुढाहरूसँग झगडा गरेर आए, त्यो थाहा भएन मलाई।
यो भिडियो सबैले सेयर गर्नुहोला र यो भिडियोमा देखिएका दुई नन्द भाउजूलाई देख्नुभयो भने कहीँ कतै भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
उहाँहरूको फोन छैन, जो हराउने व्यक्तिको फोन छैन। फोन लगेर जाऊ भन्दाखेरि छोरीले नाइ भनेर भनौँ। खास भन्ने छोरी मात्रै हो निकलेर आउने। उसले बुहारी चाहिँ ज्यान दुखेछ म जान्न भनेर भनौँ, जान्न भनेर भनेको थियो। पछि दुईजना आइछन् मलाई।
कुराहरू गर्छौँ। तपाईँको नाम चाहिँ के हो दिदी भन्नुहोस् त?
मेरो धनु चौधरी।
को को हराउनु भयो तपाईँको घरबाट?
मेरो बुहारी र छोरी।
एकै पटक?
हजुर, साथै निकलेका हुन्।
के के हो बुहारी र छोरीको नाम चाहिँ?
एउटा सीता दर्लामी, एउटा मेनुका चौधरी। बुहारी 19 वर्षको, छोरी 20 वर्षको।
भनेको
सानो बच्चा छ, 3 महिना ए 3 वर्षको बच्चा छ। अब त्यो बच्चाले आमा आमा भनेर खोज्छ। अब तिनीहरू छिटो आइदिए भए या त यहाँ छौँ भनेर सम्पर्कमा आइदिएपछि राम्रो होला। म किन दुःख गर्ने, म त्यत्रो हामी कमाएर खाने मान्छे होइन। अब कमाएर खाने मान्छे, उसको बुढाहरूले पनि खाना खाएको छैन अनि रोएर बस्छ। अब तिनीहरूको चिन्ता नदेखेर म यहाँसम्म आएको छु।
तपाईँ खोज्न आउनु भएको यहाँ चाहिँ?
हजुर।
तपाईँ पनि काठमाडौँ बस्नुहुन्छ?
हजुर, म अस्तिको नाइटमा आएको। तिनीहरू 11 गते हराए,
उता हेर्नु ल।
तिनीहरू 11 गते हराए, म 13 गतेको दिन नाइटमा आएको।
जस्तो छोरा छ भन्नुभयो 3 वर्षको होइन?
छोरी।
छोरी।
हजुर।
3 वर्षको छोरी।
हजुर।
बुहारीको कि छोरीको?
छोरीको।
छोरीको।
हजुर।
भनेको दुवैजना विवाहित हुनुहुन्छ उहाँहरू?
हजुर हजुर। एउटा सीता दर्लामी मेरो बुहारी हो, छोरी मेनुका चौधरी हो।
अब दुवैजनासँग यसरी हराउनु भयो भन्नुभयो, कति दिन भयो आज हराउनु भएको?
आज 6 दिन भयो।
6 दिन भयो। बच्चा रोइराखेको छ, उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न?
हजुर। हजुर, हुनुहुन्न।
अनि घरबाट उहाँहरू जस्तो छोरी, तपाईँ, बुहारी एउटै घरमा एउटै फ्लाइटमा बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
होइन, एउटै फ्ल्याटमा बस्थ्यौँ तर रुम अलग्गै थियो।
त्यो दिन कसरी निस्किनु भएको रहेछ? तपाईँले कहीँबाट थाहा पाउनुभयो उहाँहरू निस्किएको?
कहीँबाट थपाएको त होइन, अब मैले नै पैसा दिएको। टेकु अस्पतालमा अब मेनुका छोरीको औषधि चालु छ, टिबीको चालु औषधि छ। अनि खकार चेक गरेपछि अर्को औषधि चालु हुन्छ। अनि रातो रातो, पहिला रातो चल्थ्यो, पछि अर्को कालो कालोवाला दिन रहेछ क्या। अनि त्यो औषधि चालु हुन्छ, जाऊ टेकु अस्पतालमा रिपोर्ट लिएर आऊ, रिपोर्ट खिचेर अनि उहाँ सिसिने पठाइदिउँला, मौरीघाट औषधि चालु गर्नु त्यहाँदेखि हो। अनि सिसिने पठाइदिउँला, त्यो रिपोर्ट पठाइदिएपछि औषधिको नाम भनिदिनुहुन्छ, त्यहाँबाट लिएर खाने सजिलो हुन्छ भनेर भने। अनि उतापट्टिको दिदीले भन्नुभयो, तिनीहरूले त कपडा फालेको त देखेको थिएँ मैले, तर भाग्लान् भन्ने थाहा भएन, भागे तिनीहरू त त्यसो भए भनेर भन्नुभयो।
कपडा फालेको भनेको कस्तो? कोठाबाट?
जस्तो कोठाबाट माथि 3 फ्लाइट माथिदेखि झ्यालबाट खसालेको रहेछन्, उतापट्टि जग्गामा खसालेका, अर्काको जग्गामा खसालेका, अनि यताबाट जाँदाखेरि देख्छन् भनेर उतापट्टि खसाले रहेछन् त्यो कपडा।
ए, आफ्ना कपडाहरू भनेको उहाँहरूले लगाउने कपडाहरू पनि छैन त्यहाँ अहिले?
हजुर। नै।
कपडाहरू लिएरै आउनु भएको छ। कस्तो त्यहाँ झै झगडा परेर उहाँहरू अन्त छुट्टिएरै बस्ने निर्णय पो गर्नुभयो कि अरू केही भएको थियो कि तपाईँहरू बिचको?
अब ज्वाइँ त लातो छन्, सिधा छन्। अब मेरो छोरा पनि त्यस्तो केही झगडा गर्दैन थिए। अब झगडा गरे होला उनको ठाउँमा छ होइन, मैले सुनिनँ, मैले देखिनँ। अलग अलग रुममा बस्छौँ, खाना पनि हामी अलग अलग पकाइरहन्छौँ। ज्वाइँ र छोरीले माथिल्लो फ्ल्याटमा पकाउँछन्, तर छोरा र बुहारीले यतापट्टिको रुममा पकाउँछन्, म साइडको रुममा पकाउँछु। आफ्नो आफ्नो पकाउने, आफ्नो आफ्नो खाने हो। तर त्यसमा डिस्कस केही छैन, मैले सुनिनँ। अब त्यसमा म थाहा पान्न।
त्यस्तो। अनि के थियो त उहाँहरू अहिले हराइरहँदा तपाईँले दुःख पाइरहनु भएको छ, अहिले प्रहरीमा जानुभयो तपाईँ?
हजुर, गइरहेको। उहाँ काठमाडौँ पनि अब 12 गते प्रहरीमा निवेदन दिएको, 11 गते तिनीहरू हराए, 12 गते निवेदन दियौँ। अब फेरि आज एउटा गुड्डु भन्नेले म यहाँ तुलसीपुरको गाडीमा आएछन्, अनि त्यो गाडीवालाले मलाई पैसा माग्थ्यो, यहाँबाट फोन गरेको थिएँ भनेर पनि मैले 5 दिनको भाका दिएको थिएँ, तिनीहरूले जाम भनेर भन्यो। अब त्यो गुड्डुले पनि भेटाइन। अब सम्पर्कमा आइदिएपछि राम्रो होला तिनीहरू भनेर एकचोटि भए पनि सम्पर्कमा हुन्, या त यहाँ छौँ भनेर मात्रै भनुन्। हामीले तिनीहरू आउँछन् भने ठिकै छ आउन् होइन, अब आन्नन् भने हाम्रो के लाग्यो र। अनि अब मेनुका त अब आफ्नै छोरी हो, उता सीता बुहारी त उसको माइतीले खोज्छन् नि त होइन, यहाँ छौँ भनिदिएपछि उसको माइतीलाई यहाँ छन् गरे भनेर हामीले सजिलो हुन्छ तिनीहरूलाई देखाउन। उनले अब तुलसीपुर उमा बस पार्कमा झार दिएँ मैले, अब पैसा ऊ केटालाई मागेँ मैले, 4-5 दिनको दिन, 4-5 दिनसम्म रोख भनेर भनेछ। अब तिनी केटीहरूलाई वास्ता छैन मलाई, के कहाँ गए के गरेँ, मैले त अब सहयोगमा लिइदिएँ, टिकट मैले नै काटिदिएको, इट्टा भत्ताबाट दुःख पाएको, इट्टा भत्तामा काम गर्छौँ भन्थे, तर तिनीहरू त काम गर्ने होइनन्, घर कोठामा बस्थे, आफ्नो बुढोहरूले काम गर्थे, अनि खाना पकाइदिने, त्यति सिर्फ त्यति गर्थे।
अब एकजना व्यक्तिले त्यो ड्राइभरलाई मैले भाडा दिन्छु भनेर चाहिँ भनेका रहेछन्, त्यसपछि चाहिँ भाडा नलिकन नै उनले छोडिदिएका रहेछन् त्यहाँबाट तपाईँका छोरी र बुहारीलाई ड्राइभरले चाहिँ, खलासीले होइन।
हजुर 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 हजुर
अब भनेपछि त्यो जसले पैसा दिन्छु भनेको थियो नि, त्यो मान्छेसँग भेट भयो कि भएन तपाईँको?
भयो।
भाडा जसले दिन्छु भनेको थियो, तपाईँका छोरी र बुहारी यहाँ आउनुहोस् म चाहिँ भाडा दिन्छु भनेर जसले भनेको थियो नि, उसँग पनि भेट भयो तपाईँको?
हजुर, त्यो हजुर हजुर भेट पनि भयो। तँलाई हिजो चनौटा गए, चनौटा आउनुहोस् यो कुरा गरौँला भनेर भन्यो। पहिला त होइन छैन, मैले देखिनँ भनौँ, पछि तेरो घर बिग्रिला हेर, तेरो विवाह पनि फुट्किला भनेर भने मैले। अनि मसँग साथसाथै आयो, सहयोग त गर तँले, तर उसले भेटाइन। मैले आज मैले भेटाउन सकिनँ, अन्ति मैले दिमागले काम गरिनँ, म घर गएँ भनेर घर गएको। उहाँहरूको फोन छैन, जो हराउने व्यक्तिको फोन छैन। फोन लगेर जाऊ भन्दाखेरि छोरीले नाइ भनेर भनौँ। खास भन्ने छोरी मात्रै हो निकालेर आउने, उसले बुहारी चाहिँ ज्यान दुखेछ म जान्न भनेर भनौँ, जान्न भनेर भनेको थियो। पछि दुईजना आइछन्, मलाई के थाहा भएन, म त काममा गएको थिएँ
कहाँ जाने भन्ने कुरा भएको थियो तपाईँलाई?
टेकु अस्पतालमा।
ए, टेकु हस्पिटलमा खकार जाँच गर्नको लागि जानको लागि चाहिँ रिपोर्ट।
हजुर, खकार दिएको रिपोर्ट ल्याउन गएको आइतबार।
ए भनेको त्यो दिन चाहिँ यिनीहरू खकार जाँच गर्न लगिसके पछाडि रिपोर्ट के आएको छ त भनेर रिपोर्ट लिनको लागि जानुभएको हो।
हजुर हजुर
त्यति बेला तपाईँले मोबाइल लगेर जाऊ है भन्नुभएको थियो, तर मोबाइल लग्नु भएन।
हजुर नै
त्यो मोबाइल उहीँ छ, घरमै छ तपाईँहरूको।
हजुर।
अनि त्यहाँ केही फोन केही हेर्नुभयो, कसैसँग कुरा, कसैको फोन आयो त्योमा?
अब मैले त थाहा पान्न, फोन त आउँछ भन्छन्, कसको आउँछ कसको आउन्न मलाई थाहा भएन। अब म फोन पनि त्यस्तो खेलाउन जान्दैन होइन। अब कसैले फोन गर्यो भने मैले हेर्ने हो, अरूको मोबाइलको मलाई मेरै बुढोको त हेर्दैन भनेपछि त अब अरूको त किन हेरौँ र होइन, छोरा बुहारीको छोरीको किन हेर्न लागौँ मैले।
अब उहाँहरू हराइसके पछाडि के भन्नुहुन्छ त तपाईँका छोरा छोरी बुहारीहरूले हेर्दै पनि हुनुहुन्छ होला, तपाईँ काठमाडौँबाट अहिले दाङ आउनु भएको छ खोज्नको लागि।
अब मैले यत्रो दुःख गरेको छु होइन, उनीहरूले पनि जाऊ खोज भनिरहेका छन्, उनको बुढोहरूले पनि रोई रोई भात खाएको छैनन् होइन। अब सम्पर्कमा आइदेऊ, या बिहा गरेछौ भने पनि बिहा गरेछु मैले नखोज भनिदेऊ होइन, बिहा गरेको छैन भने हामी कमाउन आएछौँ कमाउँछौँ हामी भनेर भनिदेऊ, तिमीहरूलाई दुःख भएछ भने यस्तो दुःख भएको थियो भनेर भनिदेऊ, एक कल मात्रै गर भन्न चाहन्छु।